मेरो मोही पार्ने ठेकी हेर्नु न, यहाँ युनिसेफको छ। अनि दिदीबहिनीहरू तपाईँलाई म के देखाउन आएको भन्नु न, पहिला कुरा चाहिँ त्यो दुधको तर के गर्नुहुन्छ, कोही त खप्लक्क ठाडो घाँटी लाएर खाने बानी रहेछ, कसैको चाहिँ फुत्तै फ्यालिदिने बानी होइन। म चाहिँ हेर्नु न के गर्छु, म त नि त्यो दुध किन्ने पैसा त यो घिउ बनाएरै म त सुधाइदिन्छु, उठाइदिन्छु। अझ घिउ महँगो छ होइन। अब यति बनाएको छैन मैले एक हप्ताको। ल हेर्नु है यहाँ, ए ओइ चिया खाने दुधमा त पऱ्यो त हौ, राम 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 फाटो भने त गयो त, त्यो बाक्लो छ भन्नुहुन्छ नि दिदीबहिनीहरू। हेर्नु न यहाँ छाली, म त तताउँदा तताउँदा गर्छु नि त, तताउँदा तताउँदा। अनि अब एक हुन्छ कस्तो मिठो हुन्छ भन्नुहुन्छ, आफूले बनाएको घिउ खाने बानी भएर होला कि दिदीबहिनीहरू हो। बाहिर त गएर म त खानै सक्दिनँ त, भुँडी फुलिहाल्छ त, के भएको, के गर्छन् गर्छन् होइन, यतिको गरेपछि त राम्रै दिनु नि भन्छु म त। यसलाई अहिले गरौँला कि यो धेरै बाक्लो भएछ, धेरै बाक्लो। अब सर बनाउँछु, कालो दाल पाकिरहेछ, भात त स्वाटी लाएर खाने हो। यो अस्ति दहीको बट्टा अर्को बट्टामा हाल्थेँ कि, अनि म एक एक पावाकोमा हाल्छु क्या दिदीबहिनीहरू, एक एक पावाकोमा स्वाट्टै खायो, हप्ता दिनमा भइहाल्छ, हप्ता दिनमै त्यो एक पावा सकिहाल्छ, एक एक चम्ची बिहान बेलुकै बिहान बेलुकै। त्यसै त यति राम्री हुन्न नि त हौ। तपाईँहरू पनि यस्तै गर्नु है, सर्लक्क निस्किहाल्छ, एक घुवार पार्दै निस्किन्छ घिउ, किन नाश पार्नु होइन। एकछिन तताउने बरु दुध, चिया पनि खाना भयो, मोही पनि जमो, 1 लिटर दुधले सबै थोक हुन्छ है दिदीबहिनीहरू, सबै थोक जाने जाने चाहिँ सबै थोक हुन्छ। हेर्नु न अब यहाँ यस्तो मजाको डल्ले घिउ निकाल्छु नि अहिले म, पर्खिनु हेर्दै जानु है, यहाँ खिच्न चाहिँ आउँछ कि आउँदैन। हेर्नु न यहाँ बिहानको समय त यति भ्याइ नभए हुँदैन हौ, राम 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 के साह्रो गएको नि, केही गर्नु भ्याइँदैन दिदीबहिनीहरू, केही गर्नु भ्याइँदैन, थोरै छैन काम, लुगा पसारो परिरहेछ, कतिखेर धोर कति टँगार्नु हो, कति सकिरहेछ, बजार पनि जानु भ्याएको छैन, साह्रै बिजी भइस भन्नुहुन्छ होला, बिजी नै भइरहेछु क्या यतिखेर त, पुस महिना त टु मच प्याक। फेरि भन्न यति मजा आउँछ नि दिदीबहिनीहरू, म बिजी छु, म काममा छु, म ड्युटीमा छु, मलाई अहिले समय फुर्सद छैन, यति मजा आइरहेछ मलाई। मलाई छादाएको थियो कि थिएन यहाँ 4वटा कुनामा दिदीबहिनीहरू, छादाएको थियो कि थिएन भन्नु न, जहिलेको तहिले एउटै भात पका त्यही भाँडा मात्रै होला, हुन त त्यो गर्नै पर्छ, त्यो गरेर पनि काममा छु भन्दा त कति मजा आयो त। बिहान बेलुकाको काम पनि भ्याएको छु, जागिर पनि गरेको छु होइन त, के गर्नु, काम त काम हो, पूजा गर्नुपर्छ। ल अब म घिउ निकालेको तपाईँहरूलाई देखाउँछु ल, पर्खिन एकछिन अड्काउँछु है मोबाइल, फेरि कहाँबाट उठि जान्दैन। यहाँ यसरी लगाएँ होइन, अब यहाँबाट फुडास्स पारिदिए पछाडि यो त फुटुटुटुटु 2 मिनटमा आउँछ, अनि म फेरि देखाउँछु ल। ल हेर्नु है घिउ कति निस्केछ ल, कति राम्रो पो हुन्छ त, जतन चाहिँ गर्न जान्नुपर्छ दिदीबहिनीहरू। ल हेर्छु है यहाँ, अब यो क्यामेरा तेर्स्याउन कोही छैन, यसपालि चाहिँ यो सबै भुइँसीको भएर एकदम सेतो छ, हेर्नु नि, देख्नु हुँदैछ नि, यति राम्रो हुन्छ नि दिदीबहिनीहरू। जाडोमा त यो घिउ दाल भात। अब यसलाई यहाँ हाल्छु कराईमा, अनि त्यस पछाडि मजाले मचक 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 लाएर यसलाई पखाल्छु, अनि पखाले पछाडि रातो हुन्जेलसम्म तार्छु क्या। सी ल हेर्नु त्यहाँ चुहियो, अहिले म पुसपास गरिहाल्छु। हेर्नु नि यहाँ कति छ घिउ। अब के गर्नु, क्यामेरा तेर्स्याउनै आउँदैन, खिचिने मान्छे छैन, दुःख सुख हेर्नु ल। अनि त्यस्तो त्यो तर फाल्ने ओर्ने बानी छ भने चाहिँ फ्याट्टै त्यो बानी हटाइहाल्ने है। अब यो न्यु इयरदेखि, अङ्ग्रेजी न्यु इयरदेखि सुधार ल्याइहाल्नुपर्छ आफ्नो बानीमा। म त अब सुधार ल्याउँदैछु के के कुरा। हेर्नु न कति छ हौ, अनि थोरै छ। अहिले म फाइनल लुक पनि देखाउँछु ल। गलेर छ हौ यसरी तेर्स्याएर, अनि मान्छेले के गर्ने भिडियो गर्नु त हौ, म त गलेर छु हेर्नु न। अनि घिउ किनिराख्नुपर्छ, घिउ किनेर त खाने चिज होइन खासैमा भन्नु हो भने चाहिँ धेरै आफैले बनाउनु पर्ने हो। अब काहीँ होइन सकिँदैन भ्याइँदैन भने चाहिँ ठिकै छ, कहिलेकाहीँ किन्नु पनि पर्छ होइन। नभए चाहिँ मलाई चाहिँ एक ठाउँको अस्ति नै काठमाडौँमा किनेर एउटा खाएको चाहिँ गतिलो मिठो थियो, नभए बाँकी अरू कुनै पनि घिउ किनेर मलाई चाहिँ त्यति बेस्ट किनेर त मैले खाएकै छुइनँ। फेरि हाम्रो गाउँघरमा त्यसो बनाइदिनु है भन्दा यसो होटेल उति बनाइदिनुहुन्छ, आफ्नै चिनी जानेको छ भने चाहिँ मिसावट हुँदैन, नभए त सबै मिसावटै हुन्छ हौ दिदीबहिनीहरू। ल अब फाइनल लुक देखाउँछु ल एकैचोटि, साह्रो गाह्रो पो भयो त हौ मलाई त। ए हेर्नु न हातै बाउड्यो। ल देख्नुभयो नि दिदीबहिनीहरू, यो एक हप्ताको घिउ हो। यहाँ त सानो डल्लो देखिँदो रहेछ तर यो ठुलै छ।
अब यसलाई लगेर पखाल्छु कि मसक मसक मसक, अनि त्यस पछाडि म खान्छु है त। ल त्यति भन्न आएको है म।